हैन। यसरी यसरी बस्नु होला है, जसलाई गाह्रो हुन्छ यसरी बस्नु भन्छ। यसरी बस्दाखेरि चाहिँ तपाईँले यो समाउने कोसिस गर्नुहोस्, यो है। अब यसरी पनि बस्न सक्नुहुन्छ, यसरी, यो वज्रासन भन्छ यसलाई हैन। यो खुट्टा चाहिँ ठ्याक्कै यहाँ राखेर यसरी यसरी बस्नु भन्नुहुन्छ, जसरी ठिक लाग्छ त्यसरी बस्नुहोस् हैन। अब जो पछाडि आउनुहुन्छ उहाँहरू पछाडि बस्नुहुन्छ है त। ल, अब भोलिबाट चाहिँ म्याट या च्यादर केही न केही लिएर आउनुहोस् है सबैजनाले है। ल, अब एकदम आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नु है। हातलाई ध्यान मुद्रामा राख्नुहोस्, हातलाई ध्यान मुद्रामा राख्नुहोस्, आँखा बन्द गर्नुहोस् यसरी ध्यान मुद्रामा। यो चोरी औँला र बुढी औँला जोड्ने र हातलाई घुँडामाथि राख्ने, या यसो गर्दा सजिलो हुन्छ यसो गर्नुहोस्, या यसरी राख्दा सजिलो हुन्छ यसो गर्नुहोस्। जसरी ठिक लाग्छ तपाईँलाई त्यसरी बस्न सक्नुहुन्छ। आँखा बन्द गर्नु, लामो लामो श्वास लिनुहोस्, लामो लामो श्वास लिनुहोस्। श्वासमा ध्यान, ध्यान श्वासमा यताउता अब जेसुकै होस् सबै कुरा छोडिदिनुहोस्। एकदम आनन्दले आफूलाई आनन्दित बनाउनुहोस्। लामो लामो श्वास लिनुहोस्। हेर्नुहोस् त, हामीलाई प्रत्येक दिन एक सेकेन्ड पनि नरोकिकन चलिराख्ने मुटु, कलेजो, फक्सो होइन, योले चाहिँ राम्रो ढङ्गले नियमित काम नगरिदिने हो भने हामीलाई कति समस्या आउँथ्यो होला। यसलाई फिल गर्नुहोस् त एकचोटि आनन्दसँग श्वास लिनुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोला, आँखा बन्द गर्नुहोस् है। टाउको नहल्लाउनुहोस्, टाउको सिधा, शिरलाई सिधा अगाडि राख्नुहोस्। अनि क्या आनन्द भइरहेको छ। हामीले पुरा पुरा श्वास लिइराखेका छौँ र श्वास लिँदाखेरि ख्याल गर्नुहोस् कि अब म एकदम ऊर्जावान हुँदैछु, एकदम आशावादी हुँदैछु र मैले गर्ने कर्मले मसँगै मेरो घर परिवार समाजलाई पनि अब राम्रो हुनेछ भन्ने फिल गर्नुहोस्। अब पुरा श्वास लिनुहोस्, नाभिसम्म श्वास लिनुहोस् र ओमकार उच्चारण गर्नेछौँ हामी। ओम। फेरि श्वास नाभिसम्म लिनुहोस्। ओम। फेरि श्वास लिनुहोस्। ओम। अब दुवै हातलाई प्रार्थना मुद्रामा राख्नुहोस्, आँखा बन्द नै राख्नुहोला। हँसिलो अनुहार बनाउँदै दुवै हातलाई प्रार्थना मुद्रामा, नमस्कार मुद्रामा बस्नुहोस् र म मन्त्र उच्चारण गर्नेछु, यहाँहरूले पनि सँगै उच्चारण गर्नुहोला मैले सक्ने बित्तिकै है त। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। ॐ कुलदेवताभ्यां नमः। ॐ पितृदेवताभ्यां नमः। ॐ स्थानीय देवी देवताभ्यां नमः। ॐ नक्साल भगवतीभ्यां नमः। अब दुवै हत्केलालाई मजासँग रगड्नुहोस्, मजासँग रगड्नुहोस्, तातो बनाउनुहोस् मजासँग। दुवै हत्केलालाई सम्पूर्ण ऊर्जाहरू हातमा आउँदैछन् फिल गर्दै मजासँग हत्केला रगड्नुहोस् र तातो हत्केला आफ्नो आँखामा लगाउनुहोस्, आँखामा लगाउनुहोस्। अनि हत्केला हेर्दै हेर्दै, हत्केला हेर्दै धरती मातालाई प्रणाम गर्नुहोस्। अब खुट्टालाई सिधा बनाउनुहोस्, खुट्टा सिधा बनाउनुहोस्। जसको घुँडा दुख्छ उहाँले चाहिँ यसरी मजासँग फेरि रगड्नुहोस्, यसरी रगड्नुहोस् हत्केला मजासँग। सुन्नुहोस्, यता सुन्नुहोस्, छोड्नुहोस्, अरू अरू छोड्नुहोस् के, आफ्नो कुरा ध्यान दिनुहोस्। अब पुरै हात मजासँग रगड्नुहोस्। जसको घुँडा दुख्छ उहाँले चाहिँ यहाँ लगाउनु, घुँडामा यसरी मालिस गर्नुहोस् मजासँगै यसरी है। अनि तपाईँको कम्मर दुख्छ भने तपाईँले यही प्रक्रिया कम्मरमा पनि यहाँ पनि लगाउनु यसरी है, यो यसो गर्न सक्नुहुन्छ है त। ल अब हामी बिस्तारै उठ्छौँ है। पछाडि हट्नु पर्यो, त्यो मिलाउनु क्यामेरा यता पनि। हजुर ल दिदी यसो गरौँ, छेकेमा ए ल ल अब उठ्नुहोस्, सबैजना उठ्नु है। हातलाई सिधा तन्काउनुहोस् है, मजासँग श्वास लिनुहोस्, मुख बन्द, मुख खोल्दै, मुखको कामै छैन है, मुख बन्द, मुख बन्द, मुख नखोल्नुहोस्, ओठ चाहिँ पुरै। अब सिधा छोड्नुहोस् हातलाई, हातलाई यहाँ तल नाइटो यसरी राख्नुहोस्, दाहिने हात माथि, देब्रे हात तल। हेर्नु है अगाडि, हेर्नुहोस् त, यसरी माथि पुर्याउने, श्वास लिँदै यहाँसम्म जाने, होल्ड गर्ने, यहाँसम्म पुग्दा श्वास लिने र होल्ड गर्ने, यहाँबाट तल झार्न थालेपछि श्वास छोड्दै नाकबाट। अनि दुइटै हातलाई पछाडि, हात हेर्नुहोस् यसरी, यहाँ यसरी आउँछ, श्वास लिँदै पछाडि जाने, अरट्ठ नबनाउने, ज्यानलाई एकदम फ्री छोडिदिने है। हातलाई सिधा तल नलजाने, सिधा सिधा। अब दुवै हातलाई सिधा बनाउने, सिधा बनाउनुहोस्। दाहिने हात छातीमा, श्वास लिँदै देब्रेतिर जाने, श्वास छोड्दै हात सिधा, दुइटै हात सिधा, फेरि देब्रे हातलाई छातीमा, श्वास लिँदै दाहिनेतिर। यो हात छातीमा राख्नुहोस्, हात सिधा छ, श्वास लिँदै यता, श्वास छोड्दै दुवै हातलाई सिधा, फेरि देब्रे हात छातीमा, श्वास लिँदै यो हत्केलालाई ख्याल गर्नु होला, हत्केला सिधा हुन्छ, यस्तो यस्तो नबनाउनु होला, सिधा बनाउनु, सिधा। यस्तो सम्झिनुहोस् कि मैले मेरो नेगेटिभिटीलाई थप्पड हान्दैछु है त। सिधा राख्नुहोस् हात, यस्तै भयो। अब खुट्टालाई थोरै फिट्टा बनाउनुहोस्, खुट्टा याल सेपमा राख्नुहोस्, भी सेपमा होइन। यस्तो गर्नु भी सेप हो, यो याल सेप है। यहाँ हाम्रो हड्डी हुन्छ, यो चाहिँ सिधा पार्नुभयो भने तपाईँलाई यो कम्मर दुख्ने समस्या हुँदैन, नत्र भने यहाँको हड्डी यसरी फर्किन्छ, समस्या आउन सक्छ। त्यो यसरी नबस्नु होला कहिले पनि, तपाईँ जति बेला पनि ख्याल हुन्छ यसरी बस्नु होला, हिँड्दा पनि यसरी हिँड्ने कोसिस गर्नु होला है त। ल, अब दुवै हातलाई सिधा बनाउनुहोस्। अब यो देब्रे हात तल झारिदिनुहोस्, दाहिने हातलाई उठाउनुहोस्, हत्केला भित्रपट्टि साइड पार्नुहोस्, भित्रपट्टि दाहिनेपट्टि दाहिने हात है। अब सिधा कानसँगै टस्याएर उठाउनुहोस् र शरीरलाई कम्मरभन्दा तल माथिको भाग मात्रै यसरी मोड्ने, सिधा। अब यो हात तल झार्नुहोस्, यो माथि, श्वास लिँदै हामी यता जान्छौँ, श्वास लिँदै, श्वास छोड्दै सिधा, फेरि श्वास लिँदै दृष्टि सिधा अगाडि हुन्छ, अगाडि हेर्नुहोस्, अगाडि आफ्नो सिधा अगाडि हेर्नुहोस्, अनुहार हँसिलो बनाउनुहोस् है। हातलाई नखुम्च्याउनुहोस्, यसरी नखुम्च्याउनु होला, जति जान्छ फ्री छोडिदिने, फ्री। हत्केला भित्रपट्टि पार्नुहोस्, हत्केला भित्रपट्टि। यो हत्केला छ नि, यसलाई चाहिँ यस्तो नबनाउनुहोस्, यस्तो नबनाउनुहोस्, यस्तो है, यस्तो सिधा यतापट्टि पारेर यसरी यसरी लच्काउने, अनि सिधा। अब यता मुख बन्द। ल, अब दुवै खुट्टालाई नजिक नजिक राख्नुहोस्। अब श्वास छोड्ने, फाल्ने मात्रै ख्याल गर्ने है, तान्ने ख्याल गर्नु परेन है। यदि गाह्रो हुन्छ भने कम्मरमा समाउन पनि सक्नुहुन्छ। साइड हातलाई एकदम फ्री छोडिदिनुहोस्। अब पछाडि सिधा नखुम्च्याउनुहोस्, सिधा बनाउनुहोस् जति जान्छ है। अब यसरी मलासनमा बस्नुहोस्, गाउँघरमा टोयलेट बस्ने चाहिँ यसरी बस्नुहोस्, कुइनाले घुँडामा रगड्नुहोस् यसरी, पुरै कुर्कुच्चा टेक्नुहोस्, पुरै भएन, थोरै ग्याप गर्नुहोस् त्यसो भए, थोरै। तपाईँको भी सेप भयो, एल सेप बनाउनु मिल्दैन ए। अब दायाँ बायाँ बिस्तारै गर्नुहोस्। ए अब यहाँ हात जोड्नुहोस्, नमस्ते गरेर यहाँ छिराउनुहोस् हातलाई। भयो भएन, उहाँको हुन्छ बिस्तारै। ए यसरी उठ्नुहोस्।
लामो लामो श्वास लिँदै छोड्ने है। यसो गर्दा हामी श्वास लिँदै ल अब बिस्तारै उठ्नुहोस्। हेर्नु त बस्दाखेरि नि कति आनन्द आयो है, उठ्दाखेरि नि आनन्द आयो। ल हेर्नुहोस् कति मजा आउँछ। ल अब प्रत्येकचोटि जम्प गर्दाखेरि यो कुर्कुच्चाले हिपमा टच हुनु पर्यो। मुख बन्द, मुख चाहिँ खोल्दै नखोल्नु है, नाकले मात्रै श्वास चाहिँ फाल्ने मात्रै। जे होस् अब 7 मिनट तपाईँहरूले म जे भन्छु त्यो गर्नु, धेरै गराउनु म जम्मा 7 मिनट है। स्टेप चेन्ज हुन्छ, मैले जे गर्छु कपी गर्नु है त। हस् ल माथिबाट केही तानेको झैँ यसरी पछाडि कुर्कुच्चाले हिपमा टच हुन पर्यो। मुख बन्द, मुख खोल्नु भने थकै लाग्छ। अब चेन्ज, साइड, यस्तो मात्रै गर्नु। अब के मै पार्दै कुद्दै मै पार्दै हिँडेको चाहिँ श्वास फाल्ने, श्वास नाकले फाल्ने फोर्सफुल्ली, नरोकिनु नरोकिनु, गर्नु गर्नु बिस्तारै गर्नु गर्नु, मुख बन्द। अब चेन्ज, हातलाई यहाँ राख्नुहोस्, डान्स सँगै राख्ने, हात नचलाउने, ए यहाँ राख्ने, सँगै सँगै, ए सँगै। हेर्नु त यस्तो, ल ल हो, बस बस बस, हो गजब भयो। ल वाह। अब साइड 1 2 3, मुख बन्द, मुख बन्द। ल अब हात यसरी पुरै जानु पर्यो, पुरै है। नेगेटिभ कुराहरू म सबै फाल्दैछु। अब सकारात्मक विचारहरू म भित्र प्रवेश गर्दैछ है। जहाँ खाली ठाउँ हुन्छ त्यहाँ केही न केही हुन्छ नि त होइन। त्यो भइसकेपछि हामीले नेगेटिभ कुराहरू फड्काएर फाल्दैछौँ, सकारात्मक कुराहरू चाहिँ हाम्रो शरीरभित्र प्रवेश हुँदैछ। मजाले ताली बजाउनुहोस्। मुख बन्द, मुख बन्द, एकदम आनन्दले। ल, दाहिने हात छातीमा राख्नुहोस्, देब्रे हात नाभिमा राख्नुहोस्। ख्याल गर्नुहोस् त, आहा, यो शरीर हेर्नु त, यति धेरै आराम दिएछौँ हामीले। यो शरीर सबैभन्दा धेरै चाहिने थियो हामीलाई, यसलाई हामीले यति आराम दियो, यति नखाने कुराहरू खुवाएर यसलाई अस्वस्थ बनायो। अब यसलाई हामीले शुद्धिकरण गर्दैछौँ, यसलाई एकदम राम्रो ढङ्गले सञ्चालन गर्दैछौँ र शरीरसँगै मनको पनि हामीले एकदम मजासँग ख्याल गर्नु छ है त। ल, अब ठक्क बस्नुहोस् तल, आफूलाई जुन अवस्थामा सजिलो हुन्छ त्यो अवस्थामा बस्नुहोस् है। कसैलाई केही गाह्रो भएको छ? कसैलाई गाह्रो भएको छ? उफ्रिँदा गाह्रो भयो? के भयो भन्नु त? ए घुँडा दुख्यो? बिस्तारै गर्नु पर्यो तपाईँले है। यो मालिस गर्ने अरू टेक्निक दिन्छु म तपाईँलाई है। अब को कोलाई एकदम तगडा हुन मन लाग्छ, बलियो हुन को कोलाई मन छ? हामीले बलियो हुनको लागि के गर्नुपर्छ थाहा छ? हामीलाई आमाले जन्म दिने बेला या आमाले पेटमा राख्ने बेला केबाट खाना खुवाउनु भएको थियो? नाइटोबाट। सबैभन्दा अगाडि हाम्रो पेट तगडा भयो भने मात्रै मान्छे बलियो हुन्छ, बुझ्नुभयो? जसको पेट तगडा छैन त्यो मान्छे कमजोर छ भन्ने बुझ्नु होला है। अब पेट तगडा बनाउनको लागि आज हामी टेक्निक गर्छौँ। त्यो टेक्निक चाहिँ अब 13 दिन बाँकी छ। 13 दिनमा तपाईँहरूले राम्रो ढङ्गले सिक्नुपर्छ है। यसलाई नियमित अभ्यास गर्न सक्ने हुनुपर्छ। अब तपाईँहरू मलाई देख्ने गरी यसरी सुत्नु होला है। यसरी यसरी अगाडि खुट्टालाई तान्ने, यसरी सिधा बनाउनुहोस्, तान्नुहोस्। ल ल गर्नु है त। यसरी तान्ने। अब खुट्टा खुम्च्याउने, खुम्च्याउने गर्ने, हातलाई यसरी राख्ने, टाउको उठाउन सक्नुहुन्न तपाईँहरूले अहिले, टाउको सुताउने नै, अनि साइक्लिङ गर्ने है। ल पुरै full round, full round, full round, full round, पुरै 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 पुरै, नजिक नजिक होइन, पुरै पुरै साइकल, पुरै ठुलो साइकल चलाएको जसरी ठुलो। गल्यो भने हातले समाउने, यसरी समाउने, भैमा नराख्ने, गल्यो भने समाउने। अनि यसरी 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 हेर्नु, यहाँ हेर्नु, यसरी पुरै फुल राउन्ड। यो यहीँ यस्तो गर्न भएन, यसरी full round, full round, full. ए गल्यो भने समाउने, नराख्ने है, यसरी समाउने, नराख्ने। अब अपोजिट, अपोजिट, उल्टो, फुल राउन्ड, फुल राउन्ड, एकदम सानो बनाउने होइन, ठुलो बनाउनु, ठुलो। ल अब यो घुँडा, घुँडा तान्ने, पालै पालो एउटा घुँडा तान्ने, एउटा घुँडालाई चुडा छुने, अर्को खुट्टा नराख्ने भएमा तल राख्न पाइँदैन, सिधा बनाउने, तिरिक्क तन्काउने, अर्को खुट्टा, अर्को खुट्टा तन्काउने, यसरी छुने, पालै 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 पालो, बिस्तारै बिस्तारै गर्ने है, शरीरलाई माया गरी गरी गर्ने, तर धेरै आराम नदिने। अब दुईटै खुट्टा पसार्ने, यसरी भैमा नराख्ने, दुईटै खुट्टालाई तल लैजाने, हातलाई सित्तिरिक्क तन्काउने गर्ने, फेरि यो तान्ने, फेरि तिरिक्क तन्काउने, तान्ने, तिरिक्क तन्काउने, तान्ने, ए सिधा बनाउने, भैमा नराख्ने है, सिधा बनाउने। ल अब यो हातलाई घाँटीमा राख्नुहोस्, घाँटीमा, हातलाई यहाँ घाँटीमा राख्नु, यो यसरी छुने पालै पालै, यसरी यहाँ हेर्नु त, यो यसरी यसरी तल राख्न पाइएन, खुट्टा, खुट्टा राख्न पाइएन, खुट्टा उठाउनु नै यसरी। ल अब सिधा बनाउनु खुट्टा, खुट्टा सिधा बनाउनु, खुट्टा सिधा बनाउनु, सिधा सिधा, खुट्टा उठाउनु त सिधा, यसरी समाउनु भने त उठेन भने पुरै यसरी समाउनु, नउठे है, समाउनु, पुरै सिधा बनाउनु सबैजनाले। अब यसरी यसरी घुमाउनु, यसरी। ल अपोजिट, अपोजिट, अपोजिट साइड। अब खुट्टा तिलिक्क तन्काउनुहोस्, बिस्तारै माथि उठाउनु। अब दुईटै खुट्टालाई भुइँमा राख्नु, पालै पालै एउटा एउटा खुट्टा उठाउने है, यसरी सिधा। ल अब आनन्दले कहाँ कहाँ के के भएको छ फिल गर्नु त। अब सिधा बनाउनु, खुट्टा तिनिक्क तन्काउनु, हात पनि तन्काउनु, अनि कहाँ कहाँ फिल गर्नु, पुरै फिल गर्नुहोस्। ल मजा आयो? मजा आयो कि आएन भन्नुहोस् त। ल अब श्वास लिँदै पछाडि आउने, श्वास छोड्दै अगाडि जाने,
खुट्टालाई सिधा गर्ने, हात सिधा अगाडि जाने, पछाडि अगाडि पछाडि जाने, अगाडि पछाडि जाने। यो खुट्टालाई समात्ने कोसिस गर्ने, कति यो औँलालाई समात्ने कोसिस गर्ने। यसरी खुट्टा सिधा नखुस्याउने खुट्टालाई यसरी जानुभयो भने तपाईँको यही बानी हुन्छ नि, यसरी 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 हाम्रो माथि उठ्छ नि होइन, यो नगर्ने, खुट्टालाई सिधा
पुरै श्वास लिँदै पछाडि आउने, यसरी श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। ल यसरी समाउनु सक्नुहुन्छ यो कम्मरलाई यसरी ठेल्नु, कम्मरले ठेल्नु त। अब यसरी टक्कै माथि हेरेर, माथि हेर्नु, माथि माथि हेर्नु, कम्मरलाई ठेल्नु, कम्मर तान्नु पेटतिर, लामो लामो श्वास लिने छोड्ने, लामो लामो है। मैले तपाईँहरूलाई हेरेको, नछोड्नु न, नछोड्नुहोस्। को कोले के के गर्नु भएको छ हेरेको है मैले। तपाईँलाई ठिक पनि त बनाउनु छ होइन? को कोले थाइरोइडको औषधि खानुहुन्छ? ल उहाँले चाहिँ अब सबैजनाले गरौँ न त होइन, फाइदा हुने चिज सबैले गरौँ। यसरी यहाँ तानेछ, पेट घटाएर पुरै कराइसकेपछि चाहिँ पेटलाई घटाएर पुरै छातीले टसाइदिने हो, बुझ्नुभयो? छोडिदिने होइन यत्तिकै। यो चाहिँ टाँसिनु पऱ्यो क्या भित्रै, बुझ्नुभयो? पेट चाहिँ भित्र कराई आवाज आउन्जेलसम्म ल्याउनु निकाल्ने, त्यसपछि भित्रै पेटलाई चाहिँ टसाइदिने उता, बुझ्नुभयो नि? हेर्नु है, म देखाउँछु मात्रै। जस्तो यो भयो होइन, यसरी, बुझ्नुभयो? ल हेर्नु है त, यो भयो होइन, बुझ्नुभयो? त्यो गर्नुभयो भने तपाईँहरूको पेट बल्ल बलियो हुन्छ। पेट बलियो भयो भने मात्रै खाएको कुरा सही तरिकाले पच्छ अनि शरीरमा फुर्ती आउँछ, बुझ्नुभयो नि? ल फेरि गरौँ ल। अनि जसको थाइरोइड छ उसलाई पुरै पुरै निको हुन्छ। यो तपाईँहरूले एक महिना जति यसो गरिदिनु भने औषधि खानु पर्दैन।
पेट दुख्यो? यहाँ आउनु, यता आउनु त, यता
यहाँ आउनु, यता आउनु।
यसरी बस्नु, यसरी यसरी बस्नु त तपाईँ, यसरी बस्नु, उहाँ हेर्नु। ल अब आजलाई पुग्यो त। ल यसरी बस्नु त, यसरी बस्नुहोस्, घुँडा मारेर बस्नुहोस्, यो मुठी पार्नुहोस्, दुइटै मुठी पार्नुहोस् है। अनि एउटा चाहिँ एउटा हेरी ठ्याक्कै एउटा औँलो यसरी यसरी राख्ने है। अनि ठ्याक्कै यो नाइटोमा ठेल्नुहोस्, श्वास पुरै छोड्दै तल जानु। श्वास लिँदै माथि आउनुहोस्, फेरि श्वास छोड्दै। घुँडाले दिएन भने यसरी गर्नु, यसरी गर्दा कम प्रभाव पर्छ, यसरी नै गर्न मिल्छ। यो यसरी यसरी गर्दाखेरि चाहिँ थोरै प्रभाव पर्छ, यो नि यसरी पनि मिल्छ है। अनि तपाईहरुलाई जति बेला पनि जेसुकै समस्या होस्, तपाईले के गर्न पर्यो भने शरीरलाई आरामदायी अवस्थामा राख्ने, तपाईलाई कसरी बस्दा सन्चो हुन्छ त्यसरी राख्ने र तपाईले लामो लामो श्वास लिने। ल एकदम मजासँग फिल गर्नु त, दाहिने हात छातीमा, देब्रे हात नाइटोमा राख्नुहोस्, नाभिमा है। अनि आँखा चिम्म गर्नुहोस्, लामो लामो श्वास लिनुहोस्। हजुरले नि गर्नु, उठेर नै गर्न मिल्छ यो। पुरै भर्नुहोस्, श्वास भर्नुहोस्, पुरै पुरै। टाउको नहल्लाउनुहोस्, शरीर पुरै भाग नचलाउनुहोस्, शरीरलाई नचलाउनुहोस्, श्वास लिने र छोड्ने मात्रै गर्नुहोस्। टाउको हल्लाउनु परेन है, टाउको नहल्लाउनुहोस्, हात केही नहल्लाउनुहोस्, जहाँ छ त्यहीँ राख्नुहोस्। ल बिस्तारै आँखा खोल्नु त। अब तपाईँहरूले यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, कसको श्वास गडबड छ तपाईँहरूले हेर्नु होला है। जस्तो श्वास लिँदाखेरि के हुन्छ, दुइटै हातलाई यहाँ राख्नु त तपाईँहरूले पेटमा। श्वास लिँदा पेट ठुलो हुनु पर्यो, श्वास छोड्दा भित्र जानु पर्यो, बुझ्नुभयो? त्यो योगाको लाभ तपाईँलाई त्यति बेला मात्रै मिल्छ जति बेला तपाईँले श्वासमा आफ्नो नियन्त्रण गर्न सक्नुहुन्छ।
कस्तो उल्टो भइरहेको छोड्दाखेरि चाहिँ
उल्टो तपाईँहरूको अधिकांशको उल्टो भएको छ होइन? के गर्नु भने त्यही भएर मैले तपाईँलाई उठेर देखाएको है, हेर्नु है त,
सास लिँदाखेरि छोड्नु पर्यो, सास छोड्दाखेरि भित्र जानु पर्यो।
बुझ्नुभयो? यो कुरा ख्याल गर्नुहोस् तपाईँहरूले घर यो यदि तपाईँलाई रोगी हुन मन छ, श्वास छोड्दा फेरि पेट ठुलो बनाउनु, रोगी हुन मन छ। तपाईँलाई निरोगी हुन मन छ, श्वास छोड्दा पेटभित्र जानु पर्यो। जस्तो कि के बुझ्नु छ, सिम्पल कुरा छ, गर्नु त यहाँ राखेर यो प्रकृतिले अटोमेटिक खोकी लाग्दाखेरि हामीलाई खोकी लाग्ने छ नि त होइन? खोकी लाग्दा के छ, खोकी हुँदाखेरि त भित्रको चिज बाहिर निस्केको हो नि, बाहिर निस्किँदा के भयो, अटोमेटिक के भयो, भित्र गयो होइन? अब हामीले यसलाई के गर्दै आयौँ, यस्तो हुन्छ कहिले, पेट ठुलो हुँदैन नि त गर्दा हो, यो उल्टो नगर, बुझ्नुभयो नि? यो चाहिँ ध्यान दिनु है। हस्, यो चाहिँ त्यो गर्नुभयो भने तपाईँलाई उल्टो उल्टो हुन्छ, अनावश्यक रोगले जगेड्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो सबैभन्दा अगाडि योगको आसन हो।
आसनले तपाईँको शरीरको शुद्धिकरण गराउँछ, शरीरलाई फ्लेक्सिबिलिटी बनाउँछ र प्राणायामले तपाईँको शरीरको भित्र नसा नाडीहरू खुलाउँछ, ध्यानले तपाईँको मनस्थितिलाई शुद्धि बनाउँछ। यो तिनटाको सम्मिश्रण हुँदाखेरि मात्रै योगको लाभ मिल्छ, नत्र भने मिल्दैन। बुझ्नुभयो नि है? आज सकिने लाग्यो धेरै धेरै, अब छैन होला। अब तपाईँहरूलाई म चाहिँ होइन हिल लगाएर हिँड्ने हुन्छ तपाईँहरू धेरै जसो। हिलले तपाईँको कुन कुन ठाउँमा जोर दुख्छ त्यसलाई रिकभर हुने एउटा टेक्निक सिकाउँछु र आज अनि समापन गरौँ है त। ल सबैजना उठ्नुहोस्, किनकि समयअनुसार चल्न पर्यो, हिल लाउनु पर्यो होइन भन्नु त। त्यसको विधि छ हेर्नुहोस्, हिल लाएर पनि हिलले असर नगराउने टेक्निक छ। तपाईँहरूले यो टेक्निक चाहिँ दिनमा 5 मिनट प्रयोग गर्नु पर्यो है। यो कुर्कुच्चा छ नि, कुर्कुच्चाको भागले टेक्ने, यो अगाडिको पन्जा उठाइदिने, अगाडिको पन्जा उठाउने यसरी, बुझ्नुभयो? यसरी उठाउने, तल झुकाउने, यो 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 र यहाँ यहाँ असर पर्छ। अनि हिपमा यो कम्मर कुर्कुच्चा हिल लगाएर हिँड्ने, कुर्कुच्चा दुख्ने, यो कम्मर दुख्ने समस्याको अन्त्य हुन्छ यो गर्नुभयो भने है। पुरै पुरै उठाउने, यसरी पुरै पुरै उठाउने, जति सक्नुहुन्छ त्यति उठाउनु है। अनि मुख बन्द, श्वास छोड्दै तल। सबैजनाको भएको छ। अब त्यो तपाईँलाई त्यो भएन भने यसो गर्नु, यसरी यो गर्नुभयो भने तपाईँको यहाँसम्म कुर्कुच्चाको नसा चाहिँ त्यो नसा टाउका तालुको यहाँ थुप्पीसम्म जोडिएको हुन्छ, तपाईँको ब्रेन पनि स्ट्रङ हुन्छ है यसले। यो टेक्निक चाहिँ एकदम हामीले दिनमा एकपल्ट अनिवार्य गर्नुपर्छ। अब फेरि यो साइडले टेक्नु, साइडले साइडले। अब अझ सक्नुहुन्छ भने यसरी हो, हामी त डान्स पनि गर्ने हो नि त होइन। अब यसरी, अब यो अगाडिको भागले टेकेर, अगाडिको भागले मात्रै टेक्नु, नहाँस्नु नहाँस्नु। ल ए एकैचोटि कसैको पनि हुँदैन क्या, हेर्नु मैले नि एक वर्ष लाएर सिकेको, तपाईँहरू त धेरै जान्ने, धेरै छिटो सिक्नुभयो। ल अब हामी थोरै हात र कम्मरको भागलाई रोटेट गर्छौँ होइन, अनि त्यसपछि समापन गर्छौँ है त। हातलाई सिधा बनाउनुहोस्, बिस्तारै यसरी जानुहोस् साइड, श्वास लिएर बन्द गर्नु होला। अब हातलाई पछाडि लक गर्नु, यहाँ पछाडि लक गर्नु, हातलाई यहाँ लक गर्नु है पछाडि, अगाडि झुक्ने अनि पछाडि पछाडि यो हल्का जाने, फेरि अगाडि आइहाल्ने, थोरै मात्रै जानु पछाडि है, धेरै होइन, थोरै जाने अनि तल झुकिहाल्ने। अब यहाँ तल पिङ खेलाउनु, तल तल पिङ खेलाउने मात्रै अब।
हो, ल अब बसौँ, अब आजलाई समापन गरौँ है त, अनि नाच्नुपर्छ है। हस्, ल एकदम आनन्दले आफूलाई सजिलो हुने पोजिसनमा बस्नुहोस्। यो यसरी बस्नु भयो भने हुन्छ, यसरी बस्नु भयो भने हुन्छ। यो चाहिँ ध्यान मुद्रा भनेपछि यो है, यहाँ यो चोरी औँला र बुढी औँलालाई जोडिदिने ठ्याक्कै। ल यसरी देखाउनु त, यो तिनवटा औँला सँगै हुन्छ। ल अब यसलाई ठ्याक्कै यसरी राख्नु, यसरी यसरी राख्नु भयो भने हुन्छ, यसरी राख्नु भयो भने हुन्छ। बानी पर्दै जान्छ, जसरी राख्नु भयो भने हुन्छ। सुरु सुरुमा बानी पर्दैन, पछि बिस्तारै बानी पर्दै जान्छ है। सबै कुरा बानी हो, जसरी राख्नु भयो भने हुन्छ है त। ल अब आँखा बन्द गर्नुहोस्, सबैजनाले आँखा बन्द गर्नु, एकदम सिधा बनाउनु, टाउको सिधा, ढाड सिधा बनाउनुहोस्, अनि अनुहार एकदम हँसिलो बनाउनुहोस्। आहा, अनि लामो लामो श्वास लिनुहोस् 3 पटक, नाइटोसम्म फिल गर्नुहोस्, आँखा बन्द गर्नु, सबैजनाले आँखा बन्द गर्नु होला। अब दुवै हत्केलालाई जोडेर नमस्ते मुद्रामा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, समापन मन्त्र भन्ने अनि बल्ल हात रगड्ने। अहिले आनन्दले बस्नुहोस्, छातीमा नमस्कार मुद्रामा बस्नुहोस्, हातलाई नमस्ते मुद्रामा राखेर बस्नुहोस्, टाउको सिधा बनाउनुहोस्, आँखा बन्द गर्नुहोस्, ढाड कम्मर सिधा। म मन्त्र भन्छु, पछि पछि हजुरहरूले दोहोऱ्याउनु होला है त। ओम सहना भवन्तु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वधीतमस्तु मा विदुषावहे। ओम शान्तिः शान्तिः शान्तिः। अब दुवै हत्केला मजासँग रगड्नुहोस्, मजासँग रगड्नुहोस्, तातो बनाउनुहोस् आफ्नो हत्केला। एकदम सकारात्मक ऊर्जाहरू अब म भित्र यस्तो दिव्य मन्दिरमा आएर योग गरियो, ध्यान गरियो, अब एकदम सकारात्मक ऊर्जा म भित्र प्रवेश गर्नेछ भन्ने पूर्ण आत्मविश्वासका साथ तातो हत्केला आफ्नो आँखामा लगाउनुहोस्। हत्केला हेर्दै हेर्दै अब हत्केला हेर्नुहोस् र धरती माता भगवती माता सँगै समस्त गुरुजनहरूलाई मनन गर्दै प्रफुल्ल हुनुहोस्, हात पुरै फैलाउनुहोस्, अनुहार हँसिलो बनाउनुहोस् अनि आफूलाई प्रेम गर्नुहोस्। ल अब हाँसौँ, को हाँस्न खोज्दै हुनुहुन्थ्यो है, यो हाँसौँ है त।
हत्केला रातो भयो त यसरी ताली बजाउनु पर्यो। दिनमा एकचोटि यसरी ताली बजाउनु भयो भने तपाईँको मजाले थेरापी हुन्छ, बुझ्नुभयो नि? अनि कसले कम्मर दुख्छ भन्नुभएको थियो, अब डान्स सिकाउन थाल्नु, कम्मर दुख्नेहरूलाई एउटा टेक्निक दिन्छु। कम्मर दुख्नेहरूले चाहिँ यसरी बस्ने, यसरी, बुझ्नुभयो नि, यसरी सुत्ने अनि पौडी खेल्ने, अरू केही नगर्ने। सुरुमा तपाईँहरूले अरू नगर्ने, कति सक्नुहुन्छ यति मात्रै गर्ने, बुझ्नुभयो नि? यो घुँडा दुख्ने, हात दुख्ने सबैले गर्न मिल्छ है, गर्भवती महिलाले गर्न मिल्दैन, अरूले मिल्छ है।
देख्नु भएको छैन भने फेरि हेर्दा नि हुन्छ।
यसरी पौडी खेल्ने क्या, बुझ्नुभयो नि? यो गर्नु। अनि अर्को चाहिँ ठ्याक्कै यसरी पछाडि पल्टिने, पछाडि पल्टिने होइन, यो छ नि यो, फेरि धेरै कम्मर दुख्ने त गाह्रो हुन्छ होइन, अलिअलि हिन्डुल गर्न सक्ने गर्न सक्नुहुन्छ, बुझ्नुभयो? यो गर्नु। अनि तपाईँहरूले श्वास चाहिँ उल्टो नफेर्नुहोस् है प्लिज, बुझ्नुभयो नि? श्वास उल्टो फेर्नु भयो भने चाहिँ योगले उल्टो लाभ दिन्छ, तपाईँलाई सुल्टो दिँदैन, उल्टो उल्टो हुन्छ, बुझ्नुभयो नि? अगाडि चाहिँ तपाईँले श्वास नै ख्याल गर्नु पर्यो, अरू केही बुझ्नु भएन भने तपाईँले यति कुरो बुझ्ने, यही चिजलाई अब नाकले गर्ने है। भोलि म सबै
सासले गर्दा याद भइहाल्छ।
त्यो तपाईँले अहिलेसम्म फोकसै पुगेको छैन, यो टेक्निक बिस्तारै म सिकाउँछु तपाईँलाई, म बिस्तारै भन्दै जान्छु, तपाईँले ख्याल हुँदै हुँदै जान्छ। एकैचोटि चाहिँ हामी एकै दिन पिएचडी गर्न सकिँदैन भने जस्तै हेर्नुहोस्, बिस्तारै स्टेप बाई स्टेप सिक्दै जाउँ। आज तपाईँहरूले के थाहा पाउनुभयो? हामीले श्वास उल्टो फेर्दा रहेछौँ थाहा पाउनुभयो होइन? अब के ख्याल गर्नु पर्यो? घरमा पनि कसरी श्वास प्रश्वास गरेका छन् ख्याल गरिदिने, अरूको पनि सबैको जिम्मा हामीसँग छ, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ ध्यान दिइसकेपछि अनि खाना खाइसकेपछि या सुत्न जाने बेलामा या आलस्य हुँदाखेरि तपाईँहरूले एकदम आनन्दसँग पुरै श्वास लिने अनि छोड्ने, तिनपल्ट त्यसो गरेर बल्ल केही आत्तिँदाखेरि केही गर्दाखेरि त्यो गर्नुभयो भने तपाईँलाई पोजिटिभ भाइब्स आउँछ र तपाईँले जे डिसिसन लिनुहुन्छ राम्रो लिनुहुन्छ। पुरै श्वास चाहिँ यसरी क्या, बुझ्नुभयो नि? पुरै लिने, लिँदाखेरि पेट ठुलो हुनु पर्यो, त्यो ध्यान दिँदै दिँदै गएपछि जान्छ। श्वास लिँदा पेट ठुलो हुन्छ, फ्याल्दाखेरि सानो हुन्छ है। यो चाहिँ फौजीहरूले र खेलाडीहरूले छातीसम्म मात्रै श्वास प्रश्वास होल्ड गर्छन्, त्यो भएर उनीहरूलाई रिस धेरै उठ्छ। तपाईँलाई एकदम घमण्डी हुन मन छ भने र रिसाहा हुन मन छ भने चाहिँ उल्टो श्वास प्रश्वास गर्ने कम उमेरको कम आयुको लागि, बुझ्नुभयो नि है? ल हस्, धन्यवाद। आजको चाहिँ यहीँ सकौँ है त। हस्, धन्यवाद।